चाहिँ जति भयो हिमाललाई चाहिँ एकदम नजिकबाट निहाल्ने कोसिस गरिरहेका छौँ। अनि हाम्रो यो हिमाल, हाम्रो सम्पत्ति, हामी सगरमाथालाई पनि निहाल्न सक्छौँ यहाँनिर। हेलो हाई नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। के छ कस्तो छ सन्चै हुनुहुन्छ होला। अनि अब त हिउँद लागिसकेको छ होइन, दसैँ तिहार छठ सबैहरू सकिसकेको छ। अनि लगभग लगभग हप्ता दिनको पानी पराई पश्चात अब पानी रोकिसकेको छ। अनि हाम्रोतिर चाहिँ अब आनन्द छ होइन। अनि अहिले चाहिँ हेर्ने भने मौसम एकदम जताततै क्लियर छ है। मौसमहरू हामीले मौसमलाई निहाल्दा चाहिँ एकदम क्लियर छ है, जताततै एकदम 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 क्लियर छ है। अनि त्यसै गरी हामी चाहिँ यता पारीतिर चाहिँ हिमालहरू देख्न सक्छौँ। ल हिमाललाई निहाल्दा हामीले यसरी निहाल्न सक्छौँ गाइज है, हिमाललाई एकदम बबाल छ है। आमामामामामा एकदम दामी छ है। अहिले चाहिँ क्लियर छ हिमालहरू। अनि बबाल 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 हिमालहरू छ है, एकदम दामी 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 होइन। अब लगभग लगभग हप्ता दिनको पानी पराई र एकदम हुस्सु पराइपछि अहिले चाहिँ हामी एकदम क्लियर देख्न सक्छौँ हिमालहरू। अहिले साथीहरूले हालिरहेको थिए बिहान, अहिले बिहानै चाहिँ खै के अरे यो सगरमाथाको वरिपरितिर चाहिँ खै कस्तो कस्तो लाइटहरू छ भनेर साथीहरूले हालिराख्नु भएको थियो। त्यो त खै हामीलाई थाहा भएन। हामी भनेको लगभग 7 बजी उठ्ने मान्छे होइन, त्यस कारणले हामीले त केही थाहा भएन। अनि साथीहरूले चाहिँ बिहान बिहान फेसबुकतिर हाल्दै हुनुहुन्थ्यो। क्लियर छ मौसम है। आमामा अहिले त टाढा टाढासम्म देख्न सकिन्छ कि है, सब टाढा टाढा के के छ, कस्ता कस्ता छन्। अहिले यहाँ यस्तो हिमाल छ, बबाल हिमाल छ, त्यस्तै छ। अनि एकदम वातावरणले चाहिँ एकदम क्लियर साथ दिइरहेको छ होइन। हिजो अस्ति 2 दिन त के भयो भने नि गाइज होइन, यस्तो जाडो भयो नि, बबाल जाडो भएको थियो। अनि त्यसपछि यो ज्याकेटले नधानेर अनि भित्रबाट हाइनेक साइनेक लगाएर त्यसपछि कपडा लगाएर होइन, ज्याकेट लाउँदा पनि नधान्ने कि यति जाडो बढिरहेको छ नि अहिले हाम्रोतिर। अनि यस्तै हो। अहिले चाहिँ म यतापट्टितिर जाँदैछु, जाडो छ, त्यही भएर ज्याकेट स्याकेट लगाएर हिँडिरहेको छु। ठाउँ ठाउँतिर चाहिँ अहिले पनि गर्मी छ क्यारे, हाम्रोतिर चाहिँ जाडो छ। यसलाई खै के पो भन्छ यसलाई गोब्रे झार कि के भन्छ है हामी। यो चाहिँ खुट्टा सुट्टामा यसो हिलोले खाइदियो भने टक्क माडेर लगाइदिनुपर्छ, एकछिन चाहिँ तुरुक्कै मुताउनु खोज्छ होइन, त्यसपछि बिस्तारै बिस्तारै निको हुन्छ। प्लस त्यसो गाइज बाटोहरू सधैँ यो बाटोमा पहिले पहिले लगभग आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ यता पुरै तुसारो पर्थ्यो। अब तुसारो पर्ने बेला त भएको छैन, लगभग अब हुँदैछ तुसारो पर्ने बेला। अनि अहिले चाहिँ एकदम बवाल छ, रमाइलो छ। अब चिस्यान सुक्दैन, यस्तो चिसो चाहिँ बसिरहन्छ यो ठाउँमा। एकदम रमाइलो खालको यी हाम्रा वातावरणहरू। अनि हाम्रो खोला, यो निकास खोला, निकास खोलामा चाहिँ पानी सानो छ, त्यही पनि यसपालि अहिले सुकिसक्दैन, अहिले बढेर यत्रो मनक्कै ठुलो भइरहेको छ होइन। म चाहिँ पल्लो निकास पुगिसकेको छु। ल यहाँ चाहिँ दाउरा काट्दै हुनुहुँदो रहेछ हाम्रो दुजु चाहिँ। हामी भने आज एकदम रमाइलो मौसमको साथ लिइरहेका छौँ। अनि पारी हिमालहरू हेरिरहेका छौँ, हिमालहरू हाँसिरहेको छ बा भने टुप्पा टुप्पामा बादलहरू लागिरहेको छ। एकदम आनन्द छ, रमाइलो छ। साथीहरू, म चाहिँ अहिले यहाँ आइपुगेको छु होइन। हामीले चाहिँ जति भयो हिमाललाई चाहिँ एकदम नजिकबाट निहाल्ने कोसिस गरिरहेका छौँ। अनि हाम्रो यो हिमाल, हाम्रो सम्पत्ति, हामी सगरमाथालाई पनि निहाल्न सक्छौँ यहाँनिर। सगरमाथालाई निहालिरहेको छौँ। आजदेखि केही मौसममा चाहिँ के भन्छ भन्दाखेरि नि यो तुवालो बस्न सुरु भएछ होइन। हिजोसम्म चाहिँ एकदम राम्रो देखिरहेको थियो, तर आजदेखि भने केही तुवालो बसेर हामी ती हिमालयलाई अलिक मधुरो मधुरो देखिरहेका छौँ। अनि हाम्रो जुन प्रकृतिको सुन्दर उपहार यो हिमाल हाँसिरहेको छ, कहिले पनि ऊ डगमगाउँदैन, यसरी बसिरहन्छ होइन। अनि त्यस्तै छ। अब त्यस्तो मजाले त देख्न नपाइने रहेछ, किनभने थोरै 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 तुवालो बस्न थालिसकेको छ। तुवालो है। हिजोसम्म चाहिँ बवाल थियो, हिजोसम्म चाहिँ बवाल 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 देखिरहेको थियौँ हामीले है। आज चाहिँ अलिक बादल लाग्ने कोसिस गरिरहेको छ। र यो चाहिँ मलमासे डाँडा भनेर भन्छ के अरे यसलाई। यहीँबाट हामी रौता पनि निहाल्न सक्छौँ। रौता डाँडा त्यो हाम्रो भयो। अनि एकदम रमाइलो छ। अब लगभग हप्ता दिनको पानी पराई पश्चात चाहिँ घाम लाग्न सुरु भएको छ। अनि हामी त्यो माथिको रौता डाँडालाई निहाल्छौँ। त्यो माथि एनसेलको टावर पनि रहेको छ। ओ, त्यो एनसेलको टावर हो है, बवाल छ माथि टावर चाहिँ। भने यतातिर जङ्गल, कालो जङ्गल छ। यो चाहिँ सायद यो जङ्गल भनेको तल तल मात्रै रहेछ थोरै। अनि माथि ती नामन्ताका सुन्दर बस्तीहरू, यो सबै नामन्ताका सुन्दर बस्तीहरू भयो होइन। अनि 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 ल त्यस्तै छ। जङ्गलतिर चाहिँ एकदम यहीँ किरा कराएको छ, दसैँको अनुभव भइरहेको छ, दसैँको भान भइरहेको छ। तर यसपालि चाहिँ दसैँ आएर पनि दसैँ चाहिँ बिदा मागेर गइसकेको छ। घाम छ, घाम परेको छ। हामीले यतातिर पनि हिमाल निहाल्न सक्छौँ, तर यतापट्टि चाहिँ त्यस्तो नदेखिने रहेछ। भन्दा पनि अब बादल लागिसकेको छ सबै ठाउँ। अब सुरु भयो नि त, किनभने चिसो अनि शीत, चिसो शीत भएको कारणले गर्दाखेरि चाहिँ अब खासै त्यस्तो राम्ररी हामी त्यसलाई चाहिँ निहाल्न सक्दैनौँ। हामीले चाहिँ हाम्रो ठाउँबाट मजाले हाम्रो ती सगरमाथालाई, विश्वको उच्च शिखर सगरमाथा जुन 8848.86 मिटर अग्लो रहेको छ, त्यो सगरमाथा चाहिँ हामीले एउटा टक्कसँगले निहाल्न सक्छौँ, निहाल्छौँ है। गौरव लाग्छ हाम्रो सगरमाथा। तपाईँहरूलाई मैले पटक पटक देखाइरहेको छु। ल यस्तै छ साथीहरू, अब म चाहिँ यहाँबाट फर्किन्छु। विशेष काम विशेषले यहाँसम्म आएको थिएँ। अनि यसो हेरेको होइन, हिमाल चाहिँ नयाँकै टलक्क टल्किरहेको अनि नजिक जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले भिडियो यसो क्याप्चर गर्ने कोसिस गरेको हो। बवाल छ बवाल। अब तल तल चाहिँ पुरा बादल लागेर है, बादल लाग्न सुरु भइसकेको छ है। अब म चाहिँ त्यहाँबाट फर्किनुपर्छ। परको डाँडा चाहिँ स्यालमे ट्याम्के हुनुपर्छ गाई, त्यो परको यो डाँडो सायद यो चुचुरो चाहिँ स्यालमे ट्याम्के होला भोजपुरको। अनि हामी निहाल्दैछौँ यता तलतिर है, पुरै हुस्से बसेको छ, यो भरैभरिसम्म हुस्से बस्नेछ। अलिकतिर हेर्ने भने यस्तो यो काँस, त्यसपछि बुक्की फुल, जसलाई हामी बुक्की फुल भनेर भन्छौँ, दामी दामी बुक्की फुल फुलिरहेको छ। ल हेर्नु, यस्तो दामी छ नि बुक्की फुल यहाँ। आहा, यस्तो दामी दामी फुलेको रहेछ बुक्की फुल यहाँनिर। त्यसपछि त्यहाँ यस बवाल बवाल फुलिरहेको छ बुक्की फुल चाहिँ। हामी चाहिँ तराईका फाँटहरू भन्दा ती बेसीका फाँटहरू, कोशीतिरका तीर्थका फाँटहरूलाई हेर्दै हेर्दै निहाल्दै हामी चाहिँ यहाँनिर छौँ। बुक्की फुल फुलेको छ, दामी छ।
अब हामी फेरि यहाँबाट आएर निहाल्दैछौँ हाम्रो यो माथिको यो रौता डाँडामा मैले के देखिरहेको छु, एउटा घर, सानो घर जस्तै यस्तै बनाएको के देख्दैछु, त्यो हो या होइन, भ्रम हो कि थाहा छैन। अब त्यो चाहिँ के हो तर ठ्याक्कै थाहा पाउनु चाहिँ सकिएन। अनि त्यसपछि यता चौकी भन्ज्याङबाट हामी तलतिर जाँदा हामी चाहिँ टक्क कहाँ पुग्छौँ भन्दा मुर्कुची पुग्न सक्छौँ, रानीबास फुलबारी हुँदै मुर्कुची पुग्न सक्छौँ भने यतातिर चाहिँ खोइ के पो भन्छ, पुवारे हो क्या अरे। अनि त्यति हुँदै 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 हामी यताबाट उहाँ चित्रेथान पनि पुग्न सक्छौँ है। यताबाट एक दिन जाने प्लान छ, अनि त्यतिखेर तपाईँलाई अवश्य भिडियो देखाउने नै छु। यता तलतिर यति सुन्दर बस्ती हात्तीटार, हात्तीटारलाई हामीले यहाँबाट निहाल्यौँ। यो हात्तीटार बस्ती भयो है यतातिर चाहिँ, तलतिर हात्तीटार बस्ती भयो। परको सायद धुरुन्ची स्कुल हुनसक्छ। त्यता घाम पुगिरहेको छैन, त्यस्तो मजाले भिडियो देखिरहेको छैन। अनि अब यसै हुँदै हुँदै म चाहिँ फर्किनुपर्छ, यतातिर फर्किरहेको छु, फर्किँदैछु। अनि त्यसपछिबाट घाम हेर्ने भने बबाल लागिरहेको छ घाम चाहिँ। अनि त्यस कारणले अब त्यस्तै हो होइन। अब म चाहिँ फर्किन्छु, अब घरतिर पुग्नुपर्ने हुन्छ। अनि एक दिन तपाईँलाई चाहिँ त्यो डाँडातिर माथितिर लानेछु फेरि पनि, के कस्तो अवस्था रहेछ त्यता है त। ल अब बेलुका भइसकेको छ होइन। अनि यतातिर पुरै कालो कालो अब पहाडी डाँडातिर त्यो डाँडा हेर्नु चित्रेथान हो यो। चित्रेथानको सानो सानो टावरहरू देखिरहेछ। औ नदेखिने नै भइसक्यो चित्रेथान। यो चित्रेथान। अब म चाहिँ फर्किसकेको छु। यता तलतिर पुरै बादल हुस्से लागिसकेको छ। अनि म चाहिँ घर फर्किसकेँ। जाडो भइरहेको छ। के छ कस्तो छ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि च्यानल नयाँ हुनुहुन्छ भने Yugraj 9 blog YouTube channel subscribe गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियो भेटौँला। बाई।